हेलो एभ्रिवान, आज चाहिँ म जाँदैछु उत्तरदेखि सिङहाङ हुँदै यासोकसम्म जान्छौँ। हामी दुईजना छौँ आज चाहिँ। यहाँसम्मको चाहिँ अस्ति नै भिडियो गरिसकेँ, यहाँदेखि मैले सिङहाङसम्म पनि गरिसकेँ। अब म अलिअलि मात्रै त्यहाँसम्म क्लिप देखाउँछु, त्यहाँदेखि उताको चाहिँ म देखाउँछु।
कस्तो एलर्जी आएको चिसोको।
आम्मा म हात दुखेर त्यो उसले त अफ रोडमा के
हेर त एलर्जी चिसोको।
यत्रो लुगा लाएर पनि चिसो हुनु उसलाई।
मलाई त्यो के भएको नि यस्तो पुरा एलर्जी आयो।
ल जाउँ, अब चाहिँ सरासर जाउँ ल। म चाहिँ हिँडेँ, यो चाहिँ इमानसिङ मार्ग हो। मैले यहाँदेखि सिङहाङसम्मको भ्लग चाहिँ अस्ति नै बनाइसकेको छु नि त, र भए पनि म देखाउँदै लान्छु। आज चाहिँ हामी दुईजना छौँ, निता र म। अस्ति चाहिँ म एक्लै आएको थिएँ होइन। दामी छ नि यता बाटो। अनि हजुरहरूले नि कमेन्टहरू गर्नु होला होइन, कस्तो दामी लाग्छ क्या पढ्नलाई, मजा लाग्छ कमेन्टहरू गर्नु होइन, के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु। अब म यसो भिडियो बनाउँदै लाउँदै मात्रै छु म, अब त्यस्तो साह्रो प्रफिट पनि छैन नि त यस्तो भिडियो बनाउनमा, यस्तै अलिअलि मात्रै हो होइन। त्यही कारणले थोरै थोरै जे जति आउँछ त्यो बनाउँछु। भर्खर सिक्दैछु म भिडियो बनाउनुको लागि। अनि के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला, सजेसनहरू दिनु होला, म पढ्छु नि कमेन्टहरू। सिङहाङदेखि त्यो ठुलो भिर छ नि, त्यहाँ चाहिँ छैन, बनाउँदैछ भन्ने चाहिँ सुनेको थिएँ। अब हेरौँ, यता त दामी छ बाटोहरू। म चाहिँ भिडियो चाहिँ हप्तामा एकचोटि मात्रै लाउँछु, शनिबार मात्रै, किनभने अरू बेला मेरो टाइमै हुँदैन नि त। अब कति ठाउँ छ नि त आफ्नै ठाउँहरू, कति एक्सप्लोर नगरेको ठाउँहरू छ, त्यहीको लागि म चाहिँ आफ्नै ठाउँलाई यसो प्रमोट गर्दैछु। अब टाढोको त अब धेरैजनाले गरिसक्नुभयो होइन, अब त्यही चलेको ठाउँहरू त धेरैजना पुग्नुहुन्छ। अब यस्तै हाम्रो गाउँ ठाउँहरू चाहिँ अब त्यस्तो धेरै भिडियोतिर छैन नि त, चलेको छैन नि त। त्यही कारणले म चाहिँ आफ्नै गाउँठाउँलाई एक्सप्लोर गर्दैछु। निता चाहिँ अगाडि जाँदैछ, म पछि पछि जाँदैछु। लोक्ता, यो चाहिँ नेपाली कागज बनाउँछ क्या यसको बोक्राले। यो साइड साइडमा लाइनिङ गर्छ नि, दामी देखिन्छ कि त्यहाँदेखि यो रोड त। के यति नै हो होइन होला? भिडियो छ त। यो साइड साइडमा लाइनिङ गर्छ नि, दामी देखिन्छ कि त्यहाँदेखि त रोडहरू है। अहिले लाली गुराँस पनि फुल्ने टाइम, यहाँ चाहिँ चाप फुलेको रहेछ पुरा। अस्तिको पालि त मान्छे थिएन, आज त मान्छेहरू रहेछ। के भयो, के गर्ने रे? के चाहिँ सिङहाङ त यही हो त, यिनीहरू नै हो। अँ त्यहाँदेखि उता उता मात्रै हो, यासोक त त्यहाँदेखि उता मात्रै हो। हँ ल दामी देखिन्छ त यो बाटो बनेपछि, त्यसै राम्रो देखिन्छ कि। अब धुलो पनि खासै उठ्दैन। अनि यो साइड साइडमा फुलहरू रोपिदिनुपर्छ। आहा कस्तो मिठो यो चापको सेन्ट आएको, उयो फुलेको रहेछ नि। आहा दामी आउँदैछ चापको सेन्ट। आहा लाली गुराँस पनि देखियो है, एउटा चाप पनि देखियो, लाली गुराँस पनि देखियो। यत्रो यत्रो भिर काटेर बनाएको छ अनि बाटो। गुराँस कति धेरै फुलेको रहेछ यहाँ तल होइन त। अनि यत्रो ठुल्ठुलो भिर काटेर बनाएको छ। ल सिङहाङ आइपुग्यौँ हामी चाहिँ। सिङहाङको बजार, सानो बजार, सरासर गयो कि क्या हो। बाटो उता खुल्लै छ यासोकसम्मको होइन? यासोक होइन, बाटो के बन्दैछ अरे नि त नि। ए रविदेखि राम्रै छ बाटो त्यो उमा। हजुर हजुर होइन, ए चुनावभरि चाहिँ खुल्लै हो। ए यहाँ पर कहाँ यो उमा भिरमा बनिँदैछ भन्दै थियो नि त, तर खुल्लै रहेछ बाटो। हेरौँ, निदा त सरासर गयो कि क्या हो। ए ऊ तल पुगेछ। यहीँ हो बनिँदै गरेको यो चाहिँ ठुलो भिरमा चाहिँ। आम्मामामामा धुलो त। अँ बिस्तारै नै चिप्लिन्छ क्या यहाँ, लास्टै धुलो रहेछ यहाँ। उपरसम्म होला हौ, भित्र बाटो बनाएको छैन। कति धेरै धुलो हो। आम्मामा। यो यता नालीहरू चाहिँ बनिसकेछ, यता भिरमा पनि बनाइसकेछ। अब अलिकति मात्रै बनाउनु बाँकी रहेछ। ऊ पर त्यो एकान्त घरमा को बस्छ होला है। अब चाहिँ पुग्नु आँटौँ कि जस्तो लाग्छ। ए चिया बगान भनेको यो रहेछ त्यो भाइहरूले। कहाँ चाहिँ छ चिया बगान भन्छु नि। आलु चाहिँ फुलेको रहेछ मजाले सेतै हुने रे अहिले त। हुनु त आएको त हौ मेला त, तर कस्तो बिर्सेको क्या मैले। पुग्नु पो आँट्यो कि क्या हो कि कसो हो। त्यो पर देखेको चाहिँ के होला, यासोक त होइन होला कि यासोकै देखेको हो कि। म चाहिँ फेरि एकचोटि हिँडेको बाटो बिर्सिन्छु नि। मेरो बानी चाहिँ त्यस्तो हो नि, कतिचोटि हिँड्दा पनि थाहा हुँदैन मलाई। आइपुगौँ त नि, जारी मुभी भएको ठाउँ, जार मुभी सुटिङ भएको ठाउँ यही हो त नि, यहीँ लाग्ने हो नि। पहिलानिर यहाँ के अरे पराहरूको साल चाहिँ आएको, पोहोरको साल चाहिँ आइनँ म। मेला लाग्छ के ठुलो द्वितीय मेला। फाल्गुनन्द 6 र 7 आङसाराङ वासाङ्गु पास्थर अरे। ए के भन्नु, कस्तो दामी यो सल्लाहहरू। आम्मा वा, यतातिर धेरै पो घर जस्तो लागेको थियो। मैले सोधेको त माथि त सरासर आएकै छैन, मैले सोधेँ कि, अनि चुनावभरि चाहिँ खुल्ला अरे। यो त यासोक होइन रहेछ, अब 10 किलोमिटर अरे यासोक। यो चाहिँ आङसाराङ वसाङ्गु भन्दै रहेछ मेला, द्वितीय मेला लाग्ने ठाउँ। यो चाहिँ आङसाराङको वसाङ्गु भन्दै रहेछ, द्वितीय लाग्ने ठाउँ। म त यो द्वितीय मेला लाग्ने ठाउँलाई नै यासोक होला सोचिरहेको त, यासोक त अर्कै पो रहेछ। यहाँदेखि चाहिँ 10 किलोमिटर अरे। अनि म त अनि थाहै थिएन नि, अनि यो अङ्कल, यहाँ एउटा अङ्कललाई सोधेको पो त्यस्तो भन्छ, छक्कै परेँ। यता त निकै गरम रहेछ है, गरम पो हुन थाल्यो, कालो लुगाले पोल्न थाल्यो मलाई त। अलिक बेसी नै पर्दो रहेछ हौ यासोक त। यासोकतिरको मान्छेहरूले हेर्नु होला है, हामी पनि तपाईँको ठाउँतिर आइपुग्यौँ घुम्दै घुम्दै। सधैँ हिँडेको त त्यहाँ त्यस्तो भ्यू छ, त्यहाँ त्यस्तो भ्यू छ भनेर याद हुन्छ नि त। अब यहाँ त फर्स्ट टाइम हो हामी यासोक त, त्यसको लागि हेर्दै हिँड्दैछौँ, रमाइलो लागिरहेछ नयाँ नयाँ ठाउँहरू हेर्नु पाउँदा। सस्ता चौकी रहेछ यहाँ चाहिँ, यासोककै होला सायद। के अरे उनको स्वेटर पनि छ नि, आङसाराङ्गेहरूले उ गरिसक्यो थाक्ते पेलायो भने जस्तो आङसाराङ्गे आइपुग्यौँ है। हाम्रो यता पूर्वतिर पनि धेरैवटा मुभी सुटिङ भइसकेको छ, जारी मुभी 1 2, उनको स्वेटर भयो होइन, अरू पनि थुप्रो होला सायद, मलाई थाहा छैन। अब तिनीहरू चाहिँ थाहा छ हेरेको र ठाउँहरू। रमाइलो ठाउँ रहेछ त यहाँ त नि, घरै घर छ त यार। नानीहरू मुला काट्दैछ अचार बनाउनुको लागि होला। भ्यूहरू त दामी रहेछ है यता पनि, अझै हरियालीमा भयो भने त दामी हुने रहेछ है। अब चाहिँ यासोक आइपुग्नु लाग्यौँ है हामीहरू, घरहरू देखिँदैछ। यता निकै गरमै रहेछ क्या, रातो माटोहरू देखिँदैछ नि त, यसो गर्दा गरमै रहेछ क्या यता। अब चाहिँ यासोक आइपुग्यौँ है, यहाँ हामीलाई स्वागत गर्यो। बजार प्रवेश गरौँ हामीहरू।
हामी चाहिँ यासोक बजार आइपुग्यौँ। अब यहाँ माथि एकछिन घुम्छौँ, के कस्तो रहेछ हजुरहरूलाई देखाउँछु।
मरेर मरेर आइपुग्यो।
बाटो है बिचमा कस्तो रहेछ, यस्तो देखिँदैछ।
बाटो बन्ने रहेछ। खोस्टा थियो, खोस्टा बाटो बिचमा।
हो त, खोल्सामा हिँडेको जस्तो लागेको मलाई त नि, त्यो पानीको खोल्सामा जस्तो।
ट्र्याकै नभएकोदेखि न त्यो ठाउँ त।
अँ हो त। यासोक बजार चाहिँ यस्तो रहेछ, कति उकालो माथि। ए त्यहाँ माथि के को मूर्ति रहेछ नि त,
मेन बजार चाहिँ
यता माथि होला मेन बजार त जस्तो छ। आम्माम सानो उकालो छैन यो, गलिसक्यो। यहाँ यस्तो छ नि, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ यहाँ रहेछ, वाणिज्य ब्याङ्क। परेवा चोक हो कि क्या हो यो चाहिँ, परेवै परेवा रहेछ। यहाँदेखि उँधोको भ्यू चाहिँ यस्तो देखिन्छ, माथि जङ्गल। त्यो जङ्गलमा के लेखेको छ, 5 थर के लेख्दैछ हो। त्यहाँ माथि के छ, भ्यू टावर होला। यहाँ ट्याक्सी स्ट्यान्ड यहाँ रहेछ हौ है, कता कता जाने भनेर। यति नै रहेछ बजार, उता माथि रहेछ अलिअलि। अब यो साइड जान्छौँ हामी चाहिँ, यो साइडमा के रहेछ हेरौँ। कुम्मायाक पो भन्दो रहेछ त यसलाई त, कुम्माया गाउँपालिका 4 यासोक बजार।
अँ उमायो त।
ए र चाहिँ होटल लाइन होला हेर नि, दामी दामी थियो। लजहरू होला नि, लज। बजार एरिया चाहिँ ठुलै त ठुलै रहेछ है। हामी चाहिँ यासोकदेखि फर्केको, अन्त अघि चाहिँ यो बाटोतिर चाहिँ मेरो चाहिँ भिडियो नै भएन रहेछ कि, अन्त अहिले गर्दैछु। यो उता उत्तरदेखि सिङहाङसम्म मात्रै रहेछ क्या पेज, त्यहाँदेखि यता पर एउटा के बगान भन्ने रहेछ, ए चिया बगान रहेछ, त्यहाँदेखि उता रहेछ। यो बिचमा त केही गरेको रहेन है, कटिङ पनि गरेको छैन, भर्खर बनिँदैछ। 7-8 किलोमिटर होला समथिङ यहाँनिर बाटो नबनिएको। उता तल हेऱ्यो भने कत्रो भिड छ, डरै लाग्दो। म त डर लाग्दैछ है, बिस्तारो जान्छु म चाहिँ। यस्तो बाटोमा हतार गर्नुहुन्न कि, आफ्नो ख्याल राख्नु पऱ्यो नि त होइन, आफ्नो ज्यानको ख्याल राख्नु पऱ्यो नि त। यस्तो बाटोमा हतार गरेर पनि भएन। त्यही माथि यहाँ फुसफुसे पहिरो झर्दैछ कि के हो कोनि, यहाँ नालीहरू बनाउँदै रहेछ। ए त्यो अघि मैले कति धेरै बोलेको थिएँ होइन, अहिले त खोइ बोल्नै पाउँदै छैन हौ। यस्तै हुन्छ क्या, फ्लो फ्लोमा गयो भने हो, होइन भने यहाँनिर ढुङ्गा फोर्ने काम हुँदो रहेछ। रवि हजुर कहाँसम्म जानुहुने र? हुन्छ, तर मेरो साथी ऊ जाँदैछ अगाडि। अप्ठ्यारो भयो तपाईँहरूलाई?